कि होइन, तपाईँ यदि सत्य हो भने ज्ञानेन्द्र साईको ठाउँमा उभिएर तपाईँले तपाईँको गरिब दुखी अल्पत्र परेको जनताहरूलाई सहयोग गर्न सक्नु हुँदैन किन? तपाईँ एउटा, म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, तपाईँ एउटा भरौटे हो। तपाईँलाई कसले के सुनाएको छ, तपाईँले कसलाई के गर्न लगाएको छ, तपाईँ यो स्थितिमा उभिनु भएको छ। तपाईँ किन मिडियाले तपाईँको इन्टरभ्यू लिँदाखेरि तपाईँ किन उठेर जतिखेर पनि जुन मिडियाबाट पनि तपाईँ जतिखेर पनि उठेर तपाईँ झर्केर हिँड्न थाल्नुहुन्छ, कारण किन? तपाईँको मनमा पाप छ, तपाईँ कहिल्यै त्यो ठाउँमा पुग्न सक्नुहुँदैन। हेमराज थापा भनेको एकदम हिजो बिहान जोसुकै थियो होला, त्यो हामीलाई प्रब्लमको कुरा पनि भएन, हामीलाई मतलबको कुरा पनि भएन कि। ऊ सङ्कटकाल माओवादी थियो होलान्, ऊ अहिले कुनै पार्टीको होलान्, त्यो हामीलाई मतलब छैन। तर हामीलाई मतलब यो हो कि यो तपाईँको विश्व रोइरहेको बेला, यो सबै विश्व लकडाउन परेको बेला गरिब दुखीलाई, विद्यार्थीलाई राहत दिनु, चामल दिनु, कसैको भोको पेटलाई भर्नु, कसैको नाङ्गो शरीरलाई टाल्नु भनेको त्यो पाप होइन, त्यो भ्रष्टाचार होइन। तपाईँलाई म यो भिडियोबाट भन्न चाहन्छु कि होइन, यदि तपाईँसँग इख र तपाईँले कुनै पार्टीको कुनै नेतृत्व कुनै झोला बोक्नु भएको छ भने तपाईँ यो गरेर हेर्नुहोस् कि होइन, तपाईँको कार्यकर्ता तपाईँको नेताहरूलाई भन्नुहोस्, सम्झाउनुहोस्, हामीले यो बेला राजनीतिक होइन, हामीले यो बेला गरिब दुखी जनताहरूलाई, अल्पत्र परेकाहरूलाई सहयोग गर्नुपर्छ, राहत दिनुपर्छ, उनीहरूको भोको पेटलाई भराउनुपर्छ, उनीहरूको नाङ्गो शरीरलाई टाल्नुपर्छ, रोडमा सुतेकाहरूलाई ल्याएर एउटा तपाईँको छाप्रोमा सुताउनुपर्छ। त्यो सोच्नुहोस् के तपाईँ। यदि तपाईँ राजनीतिक कार्यकर्ता हो, तपाईँको मनमा सच्चा नेपाल आमाको रगत बगिरहेको छ भने तपाईँले सोच्ने त्यो हो। तर यसरी यो आएर ज्ञानेन्द्र साई यस्तो भरौटे यस्तो ऊ तपाईँले भन्न पाइँदैन। तपाईँ कोही पनि होइन नेपाली जनताको लागि। नेपाली जनताको ढुकढुकी भनेको ज्ञानेन्द्र साई र रवि लामिछाने हुन्, तपाईँ कोही पनि होइन कि। हेमराज थापा हुन्, तपाईँ कोही पनि होइन नेपाली जनताको लागि। तपाईँको लागि होलान् तपाईँका भरौटेहरू 10-12, तर हामीलाई त्यो प्रब्लम छैन। तर कुरा के हो भने तपाईँ आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपाली जनतालाई पागल बनाउँदै हुनुहुन्छ। मङ्गलजी, तपाईँ यस्तो गर्न छोडिदिनुहोस्, भोलि बिहान तपाईँमाथि पनि नेपाली जनता गर्जिन सक्छ। भएको कुरा गर्नुहोस्, देखेको कुरा गर्नुहोस्। कसले बेचे नाला पानी, कसले बेचे तपाईँको यता यो नाला पानी काला पानी, तपाईँको यो यता कुन कुन सिमानाहरू कसले बेच्यो, इन्डियाका सिमानाहरू कसले बेच्यो, कुन सरकारले बेच्यो, त्यो त थाहा नै होला तपाईँ राजनीति गर्ने मान्छेलाई। मदन भण्डारीलाई कसले मार्यो? निर्मला हत्याकाण्डको कस्तो खै अहिलेसम्म खै निर्मला हत्याकाण्डको फैसला भएको, को हत्यारा खै जेलमा कोचेको? करोडौँ अरबौँ तपाईँको चाहिँ ऊ गर्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार गर्दाखेरि त्यो भ्रष्टाचार नहुने, जसले एक बोरा चामल तपाईँको गरिब दुखीलाई एक बोरा चामल पनि 5 ठाउँमा लाएर आफ्नो पर्सनल तपाईँको चाहिँ पैसा ऊ गरेर सङ्कलन गरेर तपाईँको चाहिँ दुनियाँ ऊहरूसँग हात पाउ जोडेर तपाईँको नेपाली जनता भोकभोकै नागनागै हिँडेका बसेका मान्छेहरूलाई जसले राहत गर्छ, जसले सहयोग गर्छ, त्यो चाहिँ भ्रष्टाचारी। तपाईँलाई लाज लाग्दैन? लाज मान्ने गर्नुहोस् मङ्गलजी, लाज मान्ने गर्नुहोस् मङ्गलजी। लाज नमानी तपाईँको पनि खैर छैन, नेपाली जनताले तपाईँमाथि गर्जिन पनि बेर छैन। तपाईँ कोही पनि होइन नेपाली जनताको लागि। नेपाली जनताको लागि मन मुटु भनेको ज्ञानेन्द्र साई र रवि लामिछाने अनि हेमराज थापा यो समयमा है। हस्त धन्यवाद।